BNP Media for unlimited entertainment and news.
काठमाडौँको सिटिसी मलमा साउन 13 गते पत्रकार सम्मेलन आयोजना गरी बाबा एजुकेसन कन्सल्टेन्सीको विज्ञापन सार्वजनिक गरिएको छ, जसमा भद्रगोलका जिग्री भनेर चिनिने कुमार कटेल, त्यस्तै पाँडे भनेर चिनिने अर्जुन घिमिरे र कोक्रोज भनेर चिनिने हरि निरौलाको अभिनय देख्न सकिन्छ।
Is the greatest of all blessings, but they can have different tastes, so their ambition do. Do you want to find the right direction before time run out? Find the right path and make the best decision when it comes to your future. So people, if you want something great to happen in your future, let's concern with Baba Education Consultancy. Versatile service with a personal touch. Baba Education Consultancy.
उक्त कार्यक्रममा जिग्री पाँडे र कोक्रोजले आफ्नो मन्तव्य यसरी व्यक्त गरेका थिए।
एड खिच्ने मान्छे को रोल चाहिँ मैले गरेको छु। अनि मलाई पनि किन राख्नुभयो भनेर मैले पछि सोचेँ क्या, यो एडमा मलाई नै राख्नुपर्ने कारण के चाहिँ थियो होला त, त्यो क्यामेरा खिच्ने मान्छे त अरू कोही राखे पनि हुन्थ्यो होला भनेर पछि सोद्धाखेरि कारण के रहेछ भन्दाखेरि बाबा भनेर नाम एउटा दिइसकेपछि एउटा जट्टे बाबालाई पनि राख्नुपर्छ होइन, त्यसले गर्दाखेरि चाहिँ बढी सार्थकता पाउँछ भन्ने उहाँहरूको भनाइ रहेछ। त्यसको लागि thank you so much. र बाबा कन्सल्टेन्सीको एड गर्दाखेरि त्यसमा केही न केही रूपमा अलिकति मम्मीको पनि झझल्को आओस् भन्ने पनि चाहना रहेछ उहाँहरूको, कपाल लामो लामो देखेर के त हामीले।
र यसको मुख्य सन्देश के हो भने नेपालमा यसरी नै आन्दोलन गर्ने, ढुङ्गा हान्ने, टायर बाल्ने युवाहरू सिप नसिक्ने हैन, अनि भोलि भविष्य नदेखेर विदेश जाने त्यस्ता युवाहरू चाहिँ अब अस्ट्रेलिया लाने अथवा अरू पढ्नुपर्ने कन्ट्रीहरूमा लाने, पढाउने र नेपालै फर्काएर नेपाल बनाउने अभियानमा चाहिँ अब लाग्नुपर्छ र त्यसरी लगाउनुपर्छ भन्ने एउटा सन्देश पनि यो टिभीसीले दिएको छ जस्तो लाग्छ मलाई।
बाबा एजुकेसन कन्सल्टेन्सीका सञ्चालक आदरणीय रविन्द्र कुमार शर्माज्यूलाई अगाडि बोलाउँछु म।
अब यति धेरै कन्सल्टेन्सीहरू छ, काठमाडौँमा पनि धेरै छ, सिडनीमा पनि धेरै छ, हामी नै किन भनेर भन्नुपर्दा अब काठमाडौँमा धेरै कन्सल्टेन्सीहरू खोलिएको छन् होइन, तर किन हामी नै भन्नुपर्दा चाहिँ हाम्रो अफिस सिडनीमा पनि छ, नम्बर 1। नम्बर 2 हाम्रो चाहिँ आफ्नै अफिस हो, काठमाडौँमा नै हाम्रो आफ्नै हो र सिडनीमा नै हाम्रो आफ्नै हो। त्यो भन्दाखेरि हाम्रो कुनै कसैसँग पार्टनरसिपहरू केही पनि होइन र हाम्रो आफ्नै भएको हुनाले यहाँबाट जाने स्टुडेन्टहरूलाई हामीले सिडनीमा आइसकेपछि पनि सबै कुराको सेवाहरू, उहाँहरूलाई कुनै पनि प्रब्लम पऱ्यो भने, जस्तै एयरपोर्टमा कुनै प्रब्लम पऱ्यो भने तपाईँलाई अब त्यहाँ गइसकेपछि यहाँबाट अस्ट्रेलिया जानु मात्रै ठुलो कुरा होइन, अस्ट्रेलिया गइसकेपछि त्यहाँ ओर्लिसकेपछिको जब मान्छेहरूको लाइफ सुरु हुन्छ नि, त्यहाँ गइसकेपछि तपाईँको धेरै दुःख हुन्छ, काम पाइँदैन, तपाईँको धेरै कुराहरू गर्नुपर्छ। त्यसमा नि हामीले चाहिँ स्टुडेन्टलाई सकेसम्म मैले जानेको जुन मैले स्टुडेन्ट लाइफमा आफै अस्ट्रेलिया गएर भोगेका दुःखहरू सबै सम्झेर मैले उहाँहरूलाई सक्ने सक्दो हेल्प गर्छौँ होइन।